नेपालमा एउटा गोरु काट्नलाई चाहिँ एउटा नदिरहेको खण्डमा यसलाई चाहिँ धरानमा चाहिँ यसलाई चाहिँ खुल्ला रूपमा गोरु काट्न थालेको आजको दिनमा 19 वर्ष पुगिरहेको छ। नेपालको राष्ट्रिय जनावर गाई हो भने यदि गाईलाई काट्दा चाहिँ कानुन लाग्छ भने नेपालको राष्ट्रिय फुल लाली गुराँस हो। लाली गुराँसलाई चाहिँ काट्न पाइने, राष्ट्रिय जनावरलाई चाहिँ काट्न नपाइने।
हाम्रो सांस्कृतिक अधिकारहरूमा बन्देज लगाएको छ र हामी सधैँ यो 19औं स्थापना दिवस मनाइरहेका छौँ। तर पनि 19औं स्थापना दिवसमा पनि हाम्रो हालत यो छ। अहिले हामी एउटा कोठामा मात्रै सीमित छौँ। अब हाम्रो आन्दोलनहरू भानुचोकतिर सोचिनुपर्छ, भानुचोकदेखि सिंहदरबारतिर सोचिनुपर्छ।
लिम्बू जातिले अन्य जातिको पनि छ आफ्नै, तर म लिम्बू भएको नाताले यो हाम्रो लिम्बूहरूको पनि पूजापाठमा नै चल्छ, किनभने गोरुले नै गोरुको टाउको काटेर हाम्रो एउटा देउतालाई चढाउने गर्छौँ। त्यो देउताको नाम चाहिँ मिफ्राबा भनेर भन्छौँ। हाम्रो लिम्बू भाषादेखि चाहिँ मिफ्राबा भनेर भन्छौँ।
खुसी छौँ र राज्यले हामीलाई जन्मसिद्ध पाउनुपर्ने हाम्रो सांस्कृतिक अधिकारहरूमा बन्देज लगाएको छ र हामी सधैँ यो 19औं स्थापना दिवस मनाइरहेका छौँ। तर पनि 19औं स्थापना दिवसमा पनि हाम्रो हालत यो छ। अहिले हामी एउटा कोठामा मात्रै सीमित छौँ। अब हाम्रो आन्दोलनहरू भानुचोकतिर सोचिनुपर्छ, भानुचोकदेखि सिंहदरबारतिर सोचिनुपर्छ, तब मात्र हाम्रो अधिकारहरू प्राप्ति हुन्छ। नत्र ब्राह्मण सर्वसत्तावादले हामीलाई पिल्सिएको यो तिर्तिलो बनाएको हाम्रो सांस्कृतिकहरूमा हामीलाई बन्देज लगा अझै हाम्रा डराउने पुस्ताहरू, अझै हामी डरायौँ भने अझै डराउँछन्, किनकि हिजोभन्दा आज अलिक नडराउने पुस्ताहरू जन्मिएका छन्। किनकि सांस्कृतिक अधिकार यति महत्त्वपूर्ण हुन्छ कि यो हाम्रो चाहिँ पहिचान हो। हामीले के हो भन्दाखेरि हाम्रो सांस्कृतिक अधिकारहरू जुन तिनीहरूले प्रयोग गर्दै हाम्रो चिनिने, नत्र हामी जहाँ पनि मिसिगइने, हाम्रो फुल हाम्रो रङहरू नै थाहा नपाइने भइन्छ। त्यो भने हाम्रो सांस्कृतिक अधिकार चाहिँ प्रमुख कुराहरू यो पनि एउटा हो। तर राजनीतिक अधिकार खोज्दा खोज्दै सांस्कृतिक अधिकार बिर्सिनुहुन्न। त्यसो भएको हुनाले मेरो आग्रह, हामीले बरु मूलवासी सांस्कृतिक अधिकार भनेर अझ थपेर लाँदा राम्रो हुन्छ कि भन्ने मलाई चाहिँ लागेको छ। हामी मूलवासीहरू हौँ, हामी भूमिपुत्र हौँ। हामीले चाहिँ यो राज्यले हामीलाई किन मूलवासी भनेर सम्बोधन गर्न सक्दैन, त्यसबारेमा पनि बहस गरौँ, छलफल गरौँ। हामीले हामी भन्न किन उसले दिइरहेको छैन, किन उसले सृजना गरेको उपनामहरू मात्रै हामीले स्वीकार्ने? उसले बेला पहिला मतवाली भन्थ्यो, पछाडि फेरि अहिले आदिवासी जनजाति भन्छ, भोलि अन्य नामहरू पनि ल्याउला। त्यसै मान्दै मान्दै जाने भने भोलि यसले जे पनि भन्न सक्छ, जे पनि गर्न सक्छ। त्यसो भएको हुनाले हामीले प्रतिकारात्मक ढङ्गले एउटा हाम्रा सांस्कृतिक कुराहरू जुन उठान गरिरहेको भएको छ अग्रजहरूले, यसमा सम्पूर्ण हाम्रो नि साथ छ। हामी मूलवासी मङ्गोलहरू भन्न को लागि पनि अलिक नहिचकिचाउँ भन्ने म आग्रह गर्दछु भन्दै।
पनि हामी मनाउने गर्छौँ, किनभने यो हाम्रो अधिकारको कुरा हो। किनभने हाम्रो पहिले नैदेखि यो के भनेर म स्पष्टीकरण दिन चाहन्छु भने हामी लिम्बू जातिले अन्य जातिको पनि छ आफ्नै, तर म लिम्बू भएको नाताले यो हाम्रो लिम्बूहरूको पनि पूजापाठमा नै चल्छ, किनभने गोरुले नै गोरुको टाउको काटेर हाम्रो एउटा देउतालाई चढाउने गर्छौँ। त्यो देउताको नाम चाहिँ मिफ्राबा भनेर भन्छौँ। हाम्रो लिम्बू भाषादेखि चाहिँ मिफ्राबा भनेर भन्छौँ। त्यो देउतालाई बुझाउनका लागि चाहिँ हामीले चाहिँ जहिले पनि गोरुको टाउको चाहिँदो अरे। पछिबाट यो राज्यले हामीलाई दमन गरेपछि चाहिँ पश्चात चाहिँ अब देउतालाई पूजा गर्ने क्रममा चाहिँ हामीले यो भैँसीको टाउको चाहिँ यो गोरुको टाउको है, यो माली गाईको त्यो टाउको है भनेर चाहिँ मुन्धुममा चाहिँ हाम्रो मुन्धुममा चाहिँ बुझाउने गर्छौँ। र आज मलाई यस्तो खुसी लागेको छ यहाँ तपाईँहरूसँग यो दिवस मनाउने अवसर मिलेको छ र किनभने हामी सबैले यो दिवस मनाउनु पर्छ र हाम्रो अधिकार हो। हामीले राज्यले हामीलाई कतिसम्म दमन गरेको छ, हामीले खाने हाम्रो खान पाउने अधिकार हो, हामीले हाम्रो अधिकार हो यो। हामी पहिले पिता पुर्खादेखि नै चलिआएको हाम्रो एउटा पूजा गर्दा मुन्धुममा आउने कुरालाई नै अहिले हामीले राज्यले चाहिँ के अरे गोरुको मासु खानु हुँदैन, गाई काट्नु हुँदैन, गाई भनेको आमा हो भनेर हामीलाई नेपाली राष्ट्रिय जनावर हो भनेर हामीलाई चाहिँ बन्देज लगाएको छ। त्यसमा चाहिँ मेरो घोर आपत्ति छ। किनभने हामी आदिवासी जनजातिहरूले चाहिँ हरेक हाम्रो मुन्धुममा हरेक देउतालाई चढाउने अनि त्यसलाई नै काटेर हामी भोज गरेर खानेलाई हामीलाई बन्देज लगाएकोमा चाहिँ म राज्यसँग चाहिँ के यहीँदेखि नै के राख्न चाहन्छु भने हामीले पाउनुपर्छ। हामी आदिवासी हो, हामी मूलवासी हो, हामी आद्यमकालदेखि बसेको, हामी भूमि पूजक हौँ। हामीले अहिले हाम्रो माग हो र यो हामीले खान पाउनुपर्छ, हाम्रो मुन्धुम अनुसार हामीले चढाउनु पाउनुपर्छ। यो भनेको हाम्रो मौलिक अधिकार हो। र हामीले अहिले चल्दै गरेको प्रदेश नम्बर 1 को आन्दोलन पनि छ। किनभने हामी कोशी प्रदेश मान्दैनौँ, किनभने हाम्रो आफ्नै धर्म, आफ्नै भाषा, आफ्नै संस्कृति, आफ्नै मौलिकता छ। र हामी त्यो हिसाबले गरेर पनि हाम्रो प्रदेश नम्बर 1 मा अहिले हाम्रो आन्दोलन चलिरहेको छ। हामी कोशी प्रदेश मान्दैनौँ भनेर यहीँदेखि नै म विरोध गर्न चाहन्छु। किनभने हामी खोला नालादेखि हामी हाम्रो प्रदेशको नाम राख्न हामी मान्य छैनौँ। किनभने हाम्रो आफ्नै थाक थलो छ, हाम्रो आफ्नै मौलिक अधिकार छ। त्यसको नाममा हाम्रो प्रदेश नम्बर 1 को नामाकरण हुनुपर्छ भन्दै यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई हामी।
यस सांस्कृतिक अधिकार संरक्षण समिति अथवा यसलाई चाहिँ हामीले मान्दै आएको आज 19 वर्ष आजको दिनमा पुगेको यहाँहरूलाई अवगत नै होला। र यसरी नै किनकि नेपालमा एउटा गोरु काट्नलाई चाहिँ एउटा नदिरहेको खण्डमा यसलाई चाहिँ धरानमा चाहिँ यसलाई चाहिँ खुल्ला रूपमा गोरु काट्न थालेको आजको दिनमा 19 वर्ष पुगिरहेको छ। र यसरी नै धरानमा जस्तै सारा नेपालमा आदिवासी जनजातिहरू रहेकोमा र आफ्नो यसलाई चाहिँ गोरुलाई चाहिँ के आफ्नो जात जाति धर्म हाम्रो चाहिँ के गर्ने गरेको छ भने यसलाई कुनै पनि कुलको पूजा गर्दा पनि हामीले गोरुको मासु चढाउने गरेको छौँ। तर यसलाई चाहिँ राज्य सत्ताको दमनले गर्दा यसलाई खुलेलाम रूपमा चाहिँ गोरु काट्न नदिएको ठाउँमा हामीले के गरिरहेछौँ भने यसलाई चाहिँ कुखुराको मासुलाई अथवा अन्डालाई हामीले यसलाई मेरो याक्खा भाषामा चाहिँ पिपिलिङसा भनेर चाहिँ गाईको मासु भन्दै मुन्धुममा चढाउने गरिरहेका छौँ। यसलाई चाहिँ राज्यले किनकि खुलेलाम भनेको काट्न दिनुपर्छ र काट्नुपर्छ, किनकि यसलाई भनेको राष्ट्रिय जनावर भनेको गाई हो। हामी प्रायः गाईलाई काटेको छौँ, हामी गोरु काटेको छौँ, किनकि गोरुलाई काट्नु पाउनुपर्छ र गोरुको मासु खानु पाउनुपर्छ भन्ने यो जोरदार म नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद धरानको तर्फबाट म यस प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि आफ्नो अधिकार सुनिश्चित गरिदिनुको लागि म फेरि पनि जोरदार माग गर्दछु। र यसै गरी धरानमा मात्रै नभएर विभिन्न ठाउँमा कति पनि गोरुलाई चाहिँ काटेको आरोपमा र कतिजनालाई चाहिँ पक्राउ गरिरहेका छन्, यहाँहरूलाई पनि तुरुन्त छोडियोस् र खुलेलाम चाहिँ गोरुलाई काट्न दिनुपर्छ भन्ने माग गर्दछु। किनकि यदि नेपालको राष्ट्रिय जनावर गाई हो भने यदि गाईलाई काट्दा चाहिँ कानुन लाग्छ भने नेपालको राष्ट्रिय फुल लाली गुराँस हो। लाली गुराँसलाई चाहिँ काट्न पाइने, राष्ट्रिय जनावरलाई चाहिँ काट्न नपाइने, यो भनेको यसलाई चाहिँ तुरुन्तै गाई राष्ट्रिय जनावर गाईलाई खारेज गरेर राष्ट्रिय जनावरलाई अरूलाई राखियोस् भन्ने पनि मैले माग गर्दछु। किनकि राष्ट्रिय जनावर गाईलाई काट्नु नपाउने, राष्ट्रिय फुललाई चाहिँ काट्नु पाउने, जस्तै फुल मुकुलुङको केबुल कार बनाउने ठाउँमा कतिवटा चाहिँ फुलहरू त्यहाँ काटियो, राष्ट्रिय फुलहरू लाली गुराँसको बोटहरू काट्यो, त्यहाँ चाहिँ काट्नु पाउने, तर गोरु चाहिँ काट्नु नपाउने, गाई चाहिँ काट्नु नपाउने। यो चाहिँ नेपालको यो बाहुन सत्ता, बाहुनहरूले चाहिँ यिनीहरूले चाहिँ यसलाई यसरी गरिरहेका छन्। किनकि यसलाई चाहिँ नगरियोस् र सबैको हक अधिकार सुनिश्चित गरियोस् र आफ्नो भनेको यो गोरुको मासु चढाउने ठाउँमा गोरुकै मासु चढाउने भन्दै गर्दैछु। म यति भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
स्थापना 2063 सम्मान पत्र श्री जनक ऋषि राई चामलिङज्यू। यहाँ लामो समयदेखि नागरिकको हक हित र अधिकार प्राप्तिका लागि पत्रकारिताका क्षेत्रमा निर्भीक रूपले जीवन समर्पण गर्ने हक्की र जुझारी व्यक्तित्व हुनुहुन्छ।
तपाईँद्वारा सम्पादित पुस्तक गोरु चिन्तन 2079 ले आदिवासी समुदायको सांस्कृतिक अधिकारको वकालत बौद्धिक स्तरबाट सशक्त रूपले उठान गरी आफ्नो मौलिक संस्कार संस्कृति मान्न मनाउन कानुन अधिकार स्थापित गराउन ठोस टेवा पुर्याएको छ। अत यहाँको निर्भीक लेखन क्षमता तथा जुझारु व्यक्तित्वलाई अनवरत भावको सदिच्छासहित सांस्कृतिक अधिकार प्राप्तिको 19औं स्थापना दिवसको अवसरमा यहाँद्वारा सम्पादित सो गोरु चिन्तन पुस्तकलाई यस वर्षको सांस्कृतिक अधिकार पुरस्कारसहित यहाँलाई यो सम्मानपत्र प्रदान गरेको छ। प्रमुख अतिथि ऐन्द्र विक्रम बेगा, उपप्रमुख धरान उपमहानगरपालिका, सुभाष चन्द्र हुक्पा चोङमाङ अध्यक्ष, सांस्कृतिक अधिकार संरक्षण समिति, इति सम्म 2082 साउन 5 गते सोमबार। र यो रहेको पनि म जानकारी गराउन चाहन्छु। र यो सांस्कृतिक अधिकार पुरस्कार लिइदिन म आजका सम्मानित व्यक्तित्व जनक ऋषि चामलिङज्यूलाई र दिइदिन म।
ब्यानर पनि आउनु पर्यो। गोरु चिन्तन हिजो 79 सालमा प्रकाशित भएको थियो। त्यसलाई चाहिँ सांस्कृतिक अधिकार पुरस्कारको रूपमा मेरो पुस्तकलाई दिइएकोमा म तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्छु। सांस्कृतिक अधिकार मुख्यतया यो देशमा रहने सबै जातिहरूले अथवा सबै आदिवासी समुदायहरूले जो उसले जन्मदै लिएको जन्मजात जो प्राप्त छ त्यसलाई हामी प्रथाजनित कुरा पनि भन्छौँ। त्यो हामीले त्यो प्रथाजनित अधिकारहरू हामीले प्रयोग गर्न पाएका छैनौँ र त्यो प्रथाजनित अधिकारहरू हामीले प्राप्त गर्नुपर्छ भन्ने दिशामा सांस्कृतिक अधिकार संरक्षण समिति लागिरहेको छ। मलाई राम्रोसँग सम्झना छ, हामीले सांस्कृतिक अधिकार संरक्षण समिति नबन्दैखेरि त्यति बेला सांस्कृतिक अधिकार संरक्षण समिति भन्ने थिएन। हामी चाहिँ केही चाहिँ त्यस बेलाका लहडे युवाहरू चाहिँ भेला भएर चाहिँ सांस्कृतिक अधिकार चाहिँ हाम्रो चाहिँ अधिकार हो, यो प्रथाजनित कानुन भएकोले प्रथाजनित कानुन चाहिँ यो देशले कानुनको रूपमा स्वीकार्नुपर्छ अथवा उनीहरूको अधिकारको रूपमा स्वीकार गर्नुपर्छ भनेर हामी लागेका थियौँ। मलाई राम्रो सम्झना छ, पित्रुङजी यहीँ हुनुहुन्छ, आइत लिम्बू चाहिँ हाम्रो चाहिँ के अरे माथि तेह्रथुमबाट चाहिँ मनु याक्थुम्बा, अहिले ओखलढुङ्गामा हुनुहुन्छ चाहिँ धीरेन्द्र रुम्दाली लगायतका धेरै साथीहरू चाहिँ हामी चिन्तनजी, कमला राई, हाम्रो प्रवेश जसकुमार प्रवेश त्यति बेला नेकपा तत्कालीन नेकपा माओवादीको इन्चार्ज हुनुहुन्थ्यो। उहाँहरूसँगको सहकार्यमा हामीले पहिलोपटक सार्वजनिक स्थलमा चाहिँ हाम्रो सांस्कृतिक अधिकारको प्रयोग गरेर चाहिँ गोरुको वध गर्ने काम चाहिँ गरेका थियौँ। हामीले त्यति बेला के भनेका थियौँ भने यो हाम्रो प्रथाजनित कानुन हो अथवा यो देशमा हामी जन्मिँदै हामीले चाहिँ भोगेर आएको अथवा लिएर आएको कुरा हो। कानुन त पछि बन्या हो, कानुन हामीलाई पछ्याउँदै बन्या हो। त्यो कानुनभन्दा अगाडि हामी थियौँ। हामीले उपभोग गर्दै आएका कुराहरू चाहिँ पछिल्लो चरणमा कानुन बनाएर चाहिँ प्रतिबन्ध लगाएको हो भन्ने कुरा हामीले प्रमाणित गर्नको लागि त्यो काम हामीले गरेका थियौँ। अघि अध्यक्षज्यू हाम्रो हेमराज जिमीजीले पनि चाहिँ भन्नुभयो राष्ट्रिय जनावरमा प्रतिबन्ध चाहिँ लगाएको छ। यो प्रतिबन्धलाई अलिकति हामीले खुला दिमागले हेऱ्यौँ भने यो चाहिँ नि राष्ट्रिय जनावरमा प्रतिबन्ध किन लगायो भन्दा यहाँ कुनै कुनै खाले एक खाले मानसिकताले काम गरेको छ। जस्तो उहाँले उदाहरण दिनुभएकै कुरामा म थप गर्छु, लालीगुराँस राष्ट्रिय फुल हुन्छ, त्यो काट्दाखेरि फरक पर्दैन होइन, त्यहाँ कुनै मनोविज्ञानले काम गरेको छैन। राष्ट्रिय जनावर गाई हुन्छ, त्यो गाईलाई वध गर्यो भने त्यहाँ चाहिँ कानुन लाग्छ अथवा त्यो चाहिँ अक्षम्य हुन्छ। त्यहाँ त्यो किन अक्षम्य हुन्छ भन्दाखेरि कुनै न कुनै मनोविज्ञानले त्यहाँ चाहिँ काम गरिरहेको छ। यो मनोविज्ञान चाहिँ हामीले बुझ्नुपर्छ। हिजो योभन्दा अघिल्लो एक साल दुई साल अगाडि हामीले सुन्तलालाई चाहिँ के अरे राष्ट्रिय फल भनेर घोषणा गऱ्यौँ। राष्ट्रिय फल सुन्तला हामीले खायौँ त होइन, खाने चिज हो त्यो, खायौँ त। त्यो राष्ट्रिय फल सुन्तला हामीले खाँदाखेरि त्यो अपराध भएन भन्दाखेरि त्यो के छ भने राष्ट्रिय जनावर हुनुमा कुनै न कुनै मनोविज्ञानले काम गरिरहेको छ। जो कानुन चाहिँ हामीभन्दा पछि बनिएको हो, त्यो कानुन बन्नुभन्दा अगाडि चाहिँ हामी थियौँ यो देशमा र हामी त्यो कानुन बन्नुभन्दा अगाडिका व्यक्तिहरू हामी र हाम्रो समाज भएको र हाम्रो चाहिँ प्रथाजनित कानुन भएको हुनाले त्यो प्रथाजनित कानुनले चाहिँ यसको संवैधानिक मान्यता पाउनुपर्छ भन्ने कुरा हो। र यही कुरा हिजो चाहिँ 63 सालदेखि अहिलेसम्म निरन्तर रूपमा चाहिँ उठाएर चाहिँ आइरहेका छौँ। हामी कति कति सफल भयौँ, असफल भयौँ, आफ्नो ठाउँमा छ।
यो भोलिको दिनमा इतिहासले मूल्याङ्कन गर्ला वा समाजले चाहिँ त्यसको कुनै मूल्याङ्कन गर्ला। यतिका धेरै चाहिँ पुस्ताहरू, यतिका धेरै नयाँ मान्छेहरू तपाईँहरू जोडिनु भएको छ। मलाई लाग्छ तपाईँहरू कुनै न कुनै हिसाबले यो सांस्कृतिक अधिकारको कुराले तपाईँलाई काहीँ न काहीँ तपाईँलाई छुएको छ, तपाईँको हृदयमा काहीँ न काहीँ चिमोटेको छ, त्यही भएर तपाईँ यहाँ आइपुग्नु भएको छ। यतिका धेरै मान्छे अघिल्ला वर्षहरूमा हामीले देखेका थिएनौँ, तपाईँहरू कुनै न कुनै हिसाबले यहाँ जोडिनु भएको छ। यसको अर्थ तपाईँहरू यो सांस्कृतिक अधिकार हाम्रो अधिकार हो भन्ने हिसाबले यहाँ उपस्थित हुनुभएको छ भन्ने मलाई लाग्छ। र मेरो गोरु चिन्तन पुस्तक त्यही सांस्कृतिक अधिकारको एउटा पाटो हो भन्नको लागि मैले त्यसलाई सम्पादन गरेको हो। यो मेरो पुस्तक सम्पूर्ण मैले लेखेको होइन, यसमा चाहिँ सांस्कृतिक अधिकारका कुराहरू जसले उठाए ती कुराहरूलाई चाहिँ नि मैले यसलाई त्यसलाई चाहिँ नि क्रमबद्ध रूपमा त्यसलाई लिपिबद्ध गरेर सङ्कलनको रूपमा मैले यसलाई चाहिँ प्रकाशन गरेको। तपाईँहरूलाई म सुनाउँ कि क्योटो युनिभर्सिटीबाट एउटा जापानिज केटीले चाहिँ यो विषयमा यो गोरु चिन्तनलाई पनि उसको एउटा चाहिँ थेसिसको विषय थियो, यो थेसिसको विषयमा पनि यो गोरु चिन्तनलाई उहाँले चाहिँ जोड्नु भएको छ, जसले 3 वर्ष ल यो अघिल्लो साल आउनुभयो, त्योभन्दा अघिल्लो साल आउनुभयो, अब लास्ट साल चाहिँ अब यो साल चाहिँ आउँदै हुनुहुन्छ। 3 वर्षमा मेरो थेसिस पुरा हुन्छ भनेर उहाँले 2 वर्ष मलाई चाहिँ भेटिसक्नुभयो र यो सम्बन्धी चाहिँ उहाँले अध्ययन गरिरहनु भएको छ। उहाँले मलाई के भन्नुभयो भने धरानमा चाहिँ गाई वध गर्यो भनेर ठुलो मुभमेन्ट भयो, त्यो मुभमेन्ट भएको कुराले मलाई अचम्म लाग्यो। अनि त्यो किन यस्तो हुन्छ होला, हामी त जापानमा त गाई गोरुसँगै काटेर खान्छौँ, त्यसमा कुनै मतलबै हुँदैन, त्यो ठुलो मुभमेन्ट भयो भनेर चाहिँ भन्नुभएको थियो। त्यो करिब करिब योभन्दा अघिल्लो सालको चाहिँ घटना हुनुपर्छ सायद। त्यो उहाँले चाहिँ उहाँको भनाइअनुसार उहाँले कुनै इङ्ग्लिस म्यागजिनमा पढ्नु भएको रहेछ र उहाँ चाहिँ आउनुभएको थियो र हामीसँग भेट्नुभएको थियो कि उहाँले भन्नुभयो कि किन यो खाले विभेद छ तपाईँहरूको चाहिँ नेपालमा भन्दाखेरि मैले भने यो देश हाम्रो हो कि होइन, हामी कन्फ्युजनमा छौँ। यो देश हाम्रो हो भने यो कानुन बन्नुभन्दा अगाडिका हामीहरूलाई हामीले मान्दै आएको प्रथाहरू चाहिँ कानुन बनाएर प्रतिबन्ध लगाइरहेको छ, हामी यसको विपक्षमा छौँ र यो पुस्तक त्यसैको लागि चाहिँ नि बौद्धिक रूपले प्रतिवाद गर्नको लागि चाहिँ यो मैले पुस्तक गरेको हो भनेर मैले यो तयार गरेको हो भनेर मैले उहाँलाई भनेको थिएँ। यो पुस्तक उहाँले क्योटो युनिभर्सिटीमा पनि म लान्छु भनेर चाहिँ लानु भएको छ र उहाँले थेसिसको पनि विषय बनाउनु भएको छ। सम्भवतः यो थेसिस पूर्ण भयो भने उहाँले मास्टर्स गर्नुहुन्छ र एउटा चाहिँ हाम्रो मुभमेन्ट, यो हाम्रो चाहिँ नि सम्पूर्ण आदिवासी जनजातिहरूको मुभमेन्ट चाहिँ एउटा बौद्धिक सम्पत्तिको रूपमा क्योटो युनिभर्सिटीमा रहन्छ भन्ने मलाई लाग्छ र त्यो दिशातर्फ उन्मुख भइरहेको पुस्तकलाई तपाईँले हार्दिकताका साथ चाहिँ यो वर्षको सांस्कृतिक अधिकार पुरस्कार भनेर प्रदान गर्नुभयो। तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्।
यो देशमा जनजाति भन्ने चाहिँ छन् हैन, जनजातिको त्यो परिभाषाभित्र वर्णी चाहिँ छन्, तर तपाईँ हामी सबै यहाँका मूलवासी नै हो, कमसेकम आदिवासी चाहिँ हो, यो कुरा चाहिँ बुझ्नुपर्छ। तर यो देशमा बस्ने हामी यहाँ जन्मिएका भूमिपुत्रहरू चाहिँ हामी जनजाति हुन सक्दैनौँ। लिम्बूहरू यो अरुण पूर्वका मूलवासी भए, तर हामी काठमाडौँ गयौँ भने हामी आदिवासी चाहिँ हुन्छौँ है। मूलवासी आदिवासीको व्याख्या त्यति नै हो। तर जब हामी युके गएर हङकङ गएर काम गर्छौँ हामी जनजाति नै हो, त्यहाँ हामी गएपछि जनजाति हुन्छौँ। त्यो भएको हिसाबले हामी मूलवासी नै हो। अरुण पूर्व सबै त्यो पहिलाको टेरिटोरी छ, खम्बुवान टेरिटोरी, त्यहाँ राईहरू मूलवासी नै हो, उहाँहरूमाथि सङ्खुवासभाको मूलवासीहरू या थारू, यो तरिकाले बुझ्नुपर्छ। अघि दिनेशजीले भन्नुभयो मङ्गोलियन, हामीले मङ्गोल भन्नु चाहिँ डराउनुहुन्न भन्नुभयो, तर हामी मङ्गोल भन्दा नि हामी मङ्गोलाइटहरू हो। हामीले के बुझ्नुपर्छ भन्दाखेरि मेन भन्छ नि, मेन भनेको मान्छे होइन, तिनवटा अक्षर छ MAN, main Mongoloid, ए भनेको आर्यन, एन भनेको निग्रोइड, तिनवटा जिन छ। हामी तिनवटा जिन भएका मान्छे विश्वभरि छौँ। र हामीले बुझ्नै पर्ने कुरा मङ्गोलाइट नस्ल चाहिँ नेपालमा उत्पत्ति यो होइन, रेकर्डै छ। यो नेपालको हाम्रो यसको माथि यो हिमालको पेरिफेरी भनौँ। त्यो भएको हिसाबले अब हामीले आफूले आफूलाई मङ्गोलियन भन्नु त भएन, मङ्गोल भन्दा त देशको नाम भयो, अनि हामीले आफूलाई फेरि मङ्गोलियन भन्यौँ भने त फेरि मङ्गोल देशको नागरिक हुन्छौँ। त्यो भएको हिसाबले कि हामी के चाहिँ भन्दा बेटर हुन्छ भने हामी मङ्गोलाइट नस्ल चाहिँ हौँ। मेरो बुझाइ चाहिँ त्यस्तो छ, जुन मैले जानेको र मेरो ज्ञान अहिलेसम्म मलाई भएको चाहिँ त्यो हो। हामी मङ्गोलाइट नस्ल चाहिँ हो, तर मङ्गोल चाहिँ होइन।
मङ्गोल देशको नाम हो र मङ्गोलमा बस्ने सिटिजनलाई मङ्गोलियन भन्छन् होइन। तर हामीलाई मङ्गोलबाट आएको भन्छ, त्यो पनि भ्रम हो। यो कुरामा पनि मेरो विमति छ। त्यो भएको हिसाबले हामी यहाँको भूमिपुत्रहरू हौँ, यहाँको चाहिँ आदिवासीहरू हौँ। अघि उहाँले भन्नुभयो जस्तै यस्तो राज्य साज्य कानुन सरकार आउनुभन्दा पहिलादेखि हामीले जुन प्रथाजनित हाम्रो जुन अधिकारहरू थिए, हामीले जुन तरिकाले सांस्कृतिक हिसाबले आफ्नै तरिकाले राजकाज चलाएर आएको मान्छे भएको हिसाबले हाम्रो संस्कार संस्कृतिसँग जोडेका कुराहरू चाहिँ पछिल्लोपल्ट यहाँनिर अब विभिन्न चाहिँ सरकारहरू आए, राजा महाराजाहरू आए, उनीहरूले चाहिँ कानुन बनाउँदाखेरि हामीलाई चाहिँ विचार नगरी हामीलाई चाहिँ नष्ट गर्ने पाराले जुन एउटा ऐन कानुन बनाएर हामीलाई दबाउने होइन, हाम्रो सांस्कृतिक अधिकारहरू खोसिने टाइपको जुन एउटा ऐन कानुन बनिरहेछ, त्यसको हामी विपक्षमा छौँ। र अर्को कुरा, यो हामीले जुन सांस्कृतिक अधिकार संरक्षण समितिले जे जे हामीले अभियानहरू चलाइरहेछ, आन्दोलनहरू गरिरहेछौँ, यो संविधान प्रदत्त हो, संविधानको पृष्ठभूमिमा लेखेको कुरा हो। त्यो भएको हिसाबले हामीले गैर कानुनी काम गरेका छैनौँ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। र यो कुराहरू राज्य सत्तासम्म पुगोस् कि संविधान संशोधन होस्, तर संविधान प्रदत्त अधिकार चाहिँ उपभोग गर्दाखेरि संविधानसँग बाजिने ऐन बनाएर हामीलाई दमन होइन त्यो खालको चाहिँ गर्नु भएन। त्यो भएको हिसाबले हामी केमा एकदमै क्लियर छौँ, हामी प्रष्ट छौँ भन्दाखेरि हामीले संविधान प्रदत्त अधिकार प्रयोग गर्नु पाउँछ भन्ने, पाउनुपर्छ भन्ने मात्रै हाम्रो चाहना छ। त्यो भएको हिसाबले हामी संविधानलाई मान्छौँ, हाम्रो देशको संविधानलाई मान्नुपर्छ हामीले, तर त्यही संविधानमा लेखिएको र संविधानले दिएको अधिकार प्रयोग गर्नुपर्छ भन्ने, पाउनुपर्छ भन्ने हाम्रो कुरा हो। र यति नै हो मैले आज तपाईँहरूसँग।